देश विकास भएन भएन भनेर सबैले भन्छौँ। अनि देश कसरी विकास हुन्छ भनेर मोटामोटी सबैलाई अलिअलि ज्ञान दिन पनि आउँछ। तर देश किन कसरी पछि परिरहेको होला भन्दा चाहिँ त्यसमा प्रमुख दुईटा कुराहरू आउँछन्। एउटा जान्ने मान्छेहरू नेतृत्वमा नपुगेर, अर्को चाहिँ नेतृत्वमा पुगेका मान्छेहरूले राम्रोसँग काम नगरेर। यी दुवै कुराहरू कहाँ गएर जोडिन्छन् भन्दा राजनैतिक नेतृत्वमा गएर जोडिन्छन्। इतिहास हेर्ने हो भने हाम्रो देश पनि अरू देशभन्दा खासै कमजोर चाहिँ थिएन इतिहासमा। केही केही समयको कालखण्डमा हाम्रो देशले अरू देशले छिटै छलाङ मारे विकासमा, तर हाम्रो देशले त्यति प्रगति गर्न सकेन। किन होला? हाम्रो देशमा पनि विद्वान बुद्धिजीवीहरू, वैज्ञानिक अन्वेषणहरू नभएको होइनन्। विभिन्न देशमा गएर खोज अनुसन्धान गरेर आफ्नो विद्वताले नाम कमाएका विद्वानहरू धेरै छन्। ती विद्वान व्यक्तित्वहरूलाई नेपालमा ल्याएर उनीहरूको ज्ञान सिपलाई उपयोग गरे त देश छिटै विकास हुन्थ्यो होला। त्यो किन गर्न सकिरहेको छैन? अहिले म एउटा पुस्तक पढ्दैछु। यसमा विभिन्न विद्वान व्यक्तिहरूको लेखहरू छ। यो पुस्तकको परिकल्पनाकार साहित्यकार भरत कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँले विभिन्न ठाउँमा देश विदेशमा रहनुभएका विद्वान व्यक्तित्वहरूलाई कृषि, पर्यटन, अर्थतन्त्र, जलविद्युतमा काम गरिरहनुभएका विद्वान व्यक्तित्वहरूलाई चाहिँ तपाईँको आफआफ्नो विद्वता भएको क्षेत्रबाट देशलाई चाहिँ कसरी योगदान गर्न सकिन्छ भनेर उहाँले लेख माग्नुभएको रहेछ। अनि त्यही अवधारणामा उहाँहरूले लेखहरू लेख्नुभएको रहेछ। मैले सर पढेँ यो। यस पुस्तकमा वैज्ञानिक महावीर पुन, डाक्टर जयराज आचार्य, अनि अर्थविदहरू, अनि पर्यटनविदहरू, वरिष्ठ साहित्यकारहरू लगायत विभिन्न विभिन्न विद्वान व्यक्तित्वहरूले लेख लेख्नुभएको छ। यसै पुस्तकको आधारमा रहेर म आज यसै पुस्तकका परिकल्पनाकार, सम्पादक, साहित्यकार भरत कुमार श्रेष्ठ विवशसँग अन्तरसंवाद गर्दैछु। हजुरलाई स्वागत छ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
यो पुस्तक पढ्दाखेरि विभिन्न क्षेत्रमा विकासमा गर्नुपर्ने कामहरू आफआफ्नो क्षेत्रमा विभिन्न विद्वान व्यक्तिहरूले दिनुभएको छ, आफ्नो राय, सुझाव, सल्लाह दिनुभएको छ। अरू देशले कसरी गरे र हाम्रो देशले कसरी गर्न सकिन्छ भनेर दिनुभएको छ। यस पुस्तकको परिकल्पना अवधारणा कसरी बन्यो?
धन्यवाद, नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि खुसीले रहनुहोस्, सुखले रहनुहोस् भन्न चाहन्छु। फेरि पनि देशलाई माया गर्ने, मातृभूमि नेपाललाई माया गर्नुहुने सम्पूर्ण जनहरूप्रति पनि सर्वप्रथम म हार्दिक नमन टक्र्याउन चाहन्छु। यस पुस्तकको परिकल्पना, यस पुस्तकको अवधारणा, यस पुस्तकको बीजारोपण, यस पुस्तकलाई यो पुस्तकको रूपमा ल्याउनको निमित्त यो किन जन्मियो, किन गरेँ भन्ने कुरा प्रश्न सोध्नुभयो। मलाई सर्वप्रथम यो प्रश्न गम्भीर प्रश्न छ, यसको निम्ति धन्यवाद दिन चाहन्छु रमेशजीलाई। अब यो भयो के भन्दाखेरि म विगत 17, 18, 18, 19 वर्षदेखि प्रवासमा छु। यति बेला म बेलायत, हामीले यो अन्तरसंवाद गर्दै गर्दा हामी यति बेला बेलायतको कोभेन्ट्रीमा छौँ। यो 8-10 वर्ष, 18-19 वर्षको अवधिमा जति पनि साहित्यकारहरू, जति पनि प्राज्ञिक व्यक्तित्वहरू, प्रोफेसरहरू, पोलिटिसियनहरू, इकोनोमिस्टहरू मेरो सम्पर्कमा हुनुभयो, उहाँहरूसँग म किप इन टचमा रहिरहेँ। उहाँहरूले पनि कस्तो भयो भन्दाखेरि देश त बर्बाद भयो, देश त नेताले नै बिगारे, खतम भयो, हाम्रो त नेता नै ठिक भएन, नेता नै ठिक भएन, नेता ठिक नभएपछि कसरी देश राम्रो हुन्छ र भनिरहेको सुने, त्यो पाएँ। मलाई पनि के लाग्यो भने त्यो एक किसिमले ठिक त हो, तर त्यो पूर्ण रूपले ठिक होइन। होइन, एउटा घरमा एउटा घर बन्नको निमित्त एउटा घरमुलीले मात्र राम्रो भएर त हुँदैन नि त। त्यहाँभित्रका सदस्यहरू सबैजना राम्रो हुनुपर्छ होला। एउटा रुल्स एन्ड रेगुलेसन, एउटा नीति नियम चाहिँ एकजना मुलीले बनाउला, तर त्यसलाई पालन गर्नुको निमित्त एउटा चाहिँ मुलीले पनि पालन गर्नु पर्यो, त्यो सँगसँगै अरूले पनि पालन गर्नु पर्यो र अरू प्रत्येकको दायित्व हुन्छ होला नि त। जस्तै हामी प्राज्ञिक व्यक्तित्व छौँ भने, मैले कुनै एउटा विषयमा विद्वता हासिल गरेको छु भने मेरो पनि त राष्ट्रप्रतिको मेरो जवाफदेही, राष्ट्रप्रतिको मेरो दायित्व के हो त? मैले राष्ट्रमा चाहिँ 35-40 वर्षसम्म पढ्ने र बाली खाने बेलामा अमेरिका, अस्ट्रेलिया, बेलायत, युरोपका विकसित मुलुकहरूमा गएर पलायन हुँदै गर्दा अनि उल्टै हामीले चाहिँ राज्य ठिक भएन, राज्य ठिक भएन यो भन्न के चाहिँ यो कतिसम्म न्यायपूर्ण छ, कतिसम्म न्यायसङ्गत छ भन्ने कुराले मलाई चिमटिरह्यो। त्यसले गर्दा म प्राज्ञिक व्यक्तित्वसँग यसरी यस्तो एउटा पुस्तक को सिर्जना गर्नु पर्यो, सम्पादन गर्नु पर्यो। म आफै पनि मैले यस पुस्तक म आफै पनि लेखेको छु, मेरो पनि लेख छ यसमा। यसरी यो पुस्तकको चाहिँ अवधारणा परिकल्पना मैले गरेको हुँ।
यस पुस्तकमा भएका लेखहरू चयन गर्ने मापदण्डहरू चाहिँ के के हुन्, के के थिए?
अब यस्तो भयो, यो पनि राम्रो प्रश्न सोध्नुभयो रमेशजी, धन्यवाद छ। वास्तवमा देश विकसित हुनु र अविकसित हुनु भनेको मैले अघि नै भने एउटा व्यक्ति मात्र भएर हुँदैन, एउटा फिल्ड मात्र भएर हुँदैन। हरेक फिल्ड, त्यसमध्ये पनि राजनीति त मुख्य नै भयो, केन्द्रमा माथि टपमा त राजनीति नै हुन्छ, तर त्यसलाई नेतृत्व गर्ने वर्गहरू उसको फिल्ड के हो त? हाम्रो के देशमा चाहिँ राजनीति शास्त्र गरेको मात्रै मान्छे चाहिँ राजनीति कुनै दल विशेषको चाहिँ अध्यक्ष हुने, प्रधानमन्त्री हुने भएको त छैन, होइन? अब कृषि पढेर आउनु भएको छ, उहाँ स्वास्थ्य मन्त्री हुनुभएको छ, होइन? स्वास्थ्यसँग सम्बन्धित व्यक्ति चाहिँ कृषि मन्त्री भएको छ अथवा वन मन्त्री भएको छ अथवा यातायात मन्त्री भएको छ। राइट म्यान राइट प्लेस कसरी हुन्छ त? Who is who, right man right place नहुनु नै यो अभिशाप हो, यो देश विकास नहुनु हो भन्ने कुरा मेरो ठम्याइ थियो। र तपाईँले भन्नुभयो जुन यो कसरी यी विषयहरू नै छान्नुभयो भनेर, मैले अघि भने कृषि, अर्थतन्त्र, राजनीति, समाजशास्त्र, विज्ञान तथा प्रविधि, जलस्रोत, यी भनेका एक अभिन्न अङ्गहरू हुन्। राज्य निर्माण गर्नको निम्ति, समुन्नत समाजको निर्माण गर्नको निम्ति यी लगायत अरू शिक्षा, होइन, यी सबै चाहिँ महत्त्वपूर्ण पर्दछन्। त्यहाँ हुन त मैले 27वटा फिल्ड रोजेको छु। यसमा चाहिँ गैर नेपाली सङ्घको भूमिका के रहन्छ भनेर जीवा लामिछाने आदरणीय व्यक्तित्व, साहित्यकार, सफल व्यवसायी जीवा लामिछाने, उहाँ लेखक पनि हुनुहुन्छ। उहाँले गैर नेपाली सङ्घको भूमिका कस्तो रहनु पर्दछ समृद्ध नेपालको निम्ति भनेर लेख्नुभएको छ। उहाँ गैर नेपाली सङ्घ आइसिसी समन्वय परिषदका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ लेखक पनि हुनुहुन्छ। यहाँ मैले आफ्नो फिल्डमा विद्वता हासिल गरेका व्यक्तिहरूलाई, 27 जना व्यक्तिहरूलाई चाहिँ तपाईँले आफूले अध्ययन गर्नुभएको विषय मार्फत समृद्ध नेपाल कसरी, समुन्नत नेपाल कसरी बनाउन सकिन्छ र विकसित मुलुक कसरी विकसित भए, हाम्रा कमी कमजोरी के छन्, हाम्रो किन हुन सकेन भनेर लेख्नुहोला भनेर दिएको थिएँ। यो पुस्तक भन्नुपर्दा लगभग 5-6 वर्ष अगाडि नै मैले परिकल्पना गरेको थिएँ। अन्तत यो पुस्तक पुस्तकको रूपमा आइपुगेको छ। यसको निम्ति मैले भन्नै पर्छ सिखाबुका अध्यक्ष श्री पुष्पराज पौडेलजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसमा विषयवस्तुहरू सबै किसिमका विषयवस्तुहरू छन् लेखहरूमा। यी लेखहरूमा साझा विषयवस्तु चाहिँ के छ, पाठकहरूले चाहिँ के बुझ्छन्?
अब यस्तो छ, हाम्रो जस्तो अल्पविकसित राष्ट्र, मैले पूर्ण रूपले अविकसित त भन्दिनँ, हाम्रो मुलुक वास्तवमा अल्पविकसित अन्डर डेभलप कन्ट्री नै हो, होइन, अथवा डेभलपिङ कन्ट्री भनौँ न, डेभलपिङ नै भन्न रुचाउँछु म चाहिँ, अन्डर डेभलप भन्दा पनि। अब हाम्राभन्दा अझै पनि कति राष्ट्रहरू अविकसित छन्, हामी त्यस्तै हाम्रो देश खत्तम भयो, बर्बाद भयो, अब त सकियो भनिहाल्नुपर्ने स्थिति पनि छैन। तर भयो के भन्दा मैले जति पनि राष्ट्रहरू घुमेको छु, म क्याम्बोडिया गएको छु, म क्याम्बोडियामा केही देखेँ त्यस्तो, म काम विशेषले म युथ इनिसिएटिभमा काम गर्दाखेरि त्यहाँका साथीहरूको जुन हाम्रो इन्टरेक्सन प्रोग्राम थियो त्यहाँ पनि यस्ता खालि नेता, अलिकति अविकसित राष्ट्रहरूमा चाहिँ नेता नै ठिक भएन, नेता नै ठिक भएन भन्ने हुँदो रहेछ, होइन। त्यसले गर्दाखेरि प्रायः मान्छेको चासो भनेको चाहिँ राजनीतिसँगै हुन्छ। राजनीतिभित्र पनि दलगत राजनीति, जहाँ के हुन्छ भन्दाखेरि मलाई सम्झिन चाहेँ, खगेन्द्र सौरालाले एउटा लेखक साहित्यकार खगेन्द्र सौरालाले भन्नुभयो चाहिँ वास्तवमा राजनीति भनेको यस्तो खेल हो, आकाशको तारा जुन आकाशको जुनलाई सुन बनाएर म टपक्क चाहिँ आँगनमा राखिदिन्छु भन्नुपर्ने नै हुन्छ भन्ने थियो। यस्ता त्यहाँ कस्तो हुन्छ भन्दा नि अलिकति झुटो बोल्नुपर्ने, किन झुटो बोल्नुपर्छ भन्दा त्यहाँ चाहिँ आफ्नो झुन्ड, आफ्नो शक्ति धेरै बनाएर त्यो भोटरहरू धेरै बनाउने अनि चुनावी प्रक्रियामा जाने, आफूले जित्ने, आफ्नो दलले जिताउने, त्यसपछि चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्ने र त्यसरी चाहिँ सरकार हडप्ने, सरकार आफ्नो बनाउने, यो चाहिँ प्राय भनौँ न अन्डर डेभलप कन्ट्रीमा चाहिँ धेरै भएको पाइयो होइन। त्यहाँभित्र पनि स्वार्थ लुकेको हुँदो रहेछ। त्यसैले म के जोड्न चाहेँ भन्दाखेरि यहाँभित्रको कमन इस्युज भनेर सोध्नुभयो, त्यसमा चाहिँ मैले भने राजनीति नै हो। राजनीतिलाई यस विषयलाई चाहिँ प्राध्यापक डाक्टर जयराज आचार्यले, उहाँ परराष्ट्रविद पनि हुनुहुन्छ, एसियाको लागि उहाँले धेरै ठुल्ठुलो काम गर्नुभएको छ, उहाँ राजदूत पनि हुनुभयो, उहाँ डबल गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँले सुरुमै लेख्नुभएको छ, राजनीति केन्द्रमा हुन्छ, दल विशेष केन्द्र, सरकार केन्द्रमा हुन्छ, त्यहाँभित्र पनि उनीहरू ठिक भयो भने अरूलाई चाहिँ बिस्तारै ठिक पार्न सकिन्छ भन्ने लेख्नु भएको छ। मलाई लाग्छ कमन फ्याक्ट, कमन सब्जेक्ट चाहिँ त्यही नै होला भन्ने लाग्छ। छन त अरू पनि छन्, तर केन्द्रमा टपमा त राजनीति नै हुन्छ। फेरि अब राजनीति भन्ने बित्तिकै हामीले एउटा कुनै एउटा दल विशेषलाई मात्रै बुझ्छौँ, त्यो मात्रै होइन। राजनीतिभित्र त राजनीति भनेको राज्यको अध्ययन गर्ने शास्त्र राजनीति शास्त्र हो होइन। त्यहाँभित्र के हुन्छ, त्यहाँका सर्वाङ्गीण विकासहरू, त्यहाँको आर्थिक विकास कस्तो छ, त्यहाँको सामाजिक विकास कस्तो छ, मानिसका रहनसहन, रीतिरिवाज, चाडपर्व, परम्परा, धर्म, संस्कृति, संस्कार आदि इत्यादि कसरी चाहिँ चलेको छ, सिस्टम कस्तो छ देशको, त्यसलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, यी यावत विषयमा चाहिँ अध्ययन गर्ने, यी सबै तमाम सराउन्डिङ कम्पोनेन्ट सबैलाई चाहिँ राम्रो बनाउने भन्ने शास्त्र नै राजनीति शास्त्र हो।
डाक्टर जयराज आचार्यले अन्तिममा भन्नुभएको रहेछ, हामीले आफआफ्नो काम इमान्दारिताका साथ गर्ने हो भने देश बन्न 10 वर्ष पनि लाग्दैन।
लाग्दैन नि।
माथिको नेतृत्व ठिक भयो त्यसअनुसार तलसम्म पनि ठिक हुँदै जान्छ।
असाध्यै राम्रो कुरा हो यो चाहिँ। उहाँले उहाँले Singapore, Malaysia, China, Japan, Korea, South Korea लगायत त्यस्ता उदाहरणहरू दिएर कसरी उहाँहरूले विकास गर्नुभयो, हामी किन गर्न सकेनौँ भन्ने कुरा त्यो उहाँले चाहिँ त्यो रेफरेन्सकै आधारमा लेख्नु भएको छ। उहाँलाई धन्यवाद छ प्राध्यापक डाक्टर जयराज आचार्यज्यू।
यो पुस्तक हालै प्रकाशन गरेर नेपालमा गएर लोकार्पण पनि गरेर आउनुभयो, कार्यक्रम कस्तो रह्यो? अब यहाँ पनि युकेमा पनि कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू राख्नु भएको छ कि?
धन्यवाद छ फेरि पनि रमेशजी, राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो मेरो कृतिमध्येको तिनवटा चौथो कृति अथवा यो म आफै पनि यसमा लेखक छु। अब मैले रमेशजीले भनिसक्नुभयो, यो मेरो सम्पादनमा, मेरो परिकल्पनामा, मेरो अवधारणा, मेरो सङ्कलनमा यस्तो आफूले अध्ययन गर्नुभएको विषय मार्फत समृद्ध मुलुक नेपाल कसरी बनाउन सकिएला यो विषयमा लेख्नु होला भनेर पठाएको थिएँ सम्बन्धित सबै विज्ञहरूलाई, प्राज्ञिक व्यक्तित्वहरूलाई। त्यस अनुरूप पनि उहाँहरूले पठाइदिनु भयो। सर्वप्रथम उहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यो सँगसँगै यो पुस्तकलाई सम्पादन गर्नुहुने शिखा बुक्स का अध्यक्षज्यू पुष्प राज पौडेलजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले एकचोटि हेर्नुपर्छ भन्नुभयो। मैले सबै महावीर पुन लगायतका कल्याण श्रेष्ठ, महावीर पुन, वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, त्यसै गरी वरिष्ठ साहित्यकार कृष्ण धरावासीज्यू, त्यसै गरी शिक्षाविद लगायत आहुतिजी लगायत यहाँ सम्पूर्ण जति पनि हामी 27 जना अनि जीवन विज्ञान विशेषज्ञ रमेश नेपालज्यू पनि हुनुहुन्छ, यी सबैलाई सर्वप्रथम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो पुस्तक अबको बाटो, यो पुस्तक अबको बाटोको लोकार्पण आजभन्दा करिब 3 हप्ता अगाडि प्रज्ञा भवन काठमाडौँ कमलादीमा, राष्ट्रिय प्रज्ञा भवन कमलादी काठमाडौँमा प्रधान न्यायाधीश तथा निवर्तमान अध्यक्ष राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष पनि हुनुहुन्छ उहाँ पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यूको प्रमुख आतिथ्यमा लेखकहरू करिब आधाभन्दा बढी लेखकहरू पनि समावेश उपस्थित हुनुभएको थियो। अन्य प्राज्ञिक व्यक्तित्वहरू, त्यसै गरी आयोजक दायित्व वाङ्मय प्रतिष्ठान नेपाल र शिखा बुक्सको प्रमुख आयोजनामा, उहाँहरूको संयुक्त आयोजनामा यो पुस्तक लोकार्पण भएको थियो। अब युकेमा पनि हामीले अक्टोबर 13 मा कोभेन्ट्रीमा कार्यक्रम गर्ने सोच बनाइरहेका छौँ। डेट चाहिँ हामीले फिक्स त गरिसकेका छौँ, त्यसको निमित्त केही पत्रचारहरू गर्नुपर्ने छ। त्यसै गरी लन्डनमा पनि प्राध्यापक डाक्टर सुरेश सुवेदी, जो प्राज्ञिक व्यक्तित्वमा चाहिँ मलाई लाग्छ नेपालकै क वर्गमा पर्नुहुन्छ, उहाँ जस्तो व्यक्तित्वलाई हामीले बोलाउने सोच बनाइरहेका छौँ। त्यसै गरी राजदूत पनि आउनुहुनेछ। त्यसै गरी विभिन्न साहित्य अनुरागीहरू, प्राज्ञिक व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गर्नेछौँ। त्यस्तै गरी लेस्टरमा पनि कार्यक्रम हुँदैछ। त्यही नै हो।
यो पुस्तक नेपाल सरकारले नै यस्तो विद्वान व्यक्तित्वहरूलाई बोलाएर उनीहरूको क्षेत्रमा गरेका योगदानहरू, उनीहरूले सिकेका, विभिन्न देशमा बसेर सिकेका सिपहरू के के छन्, नेपाल कसरी बनाउन सकिन्छ भनेर नेपाल सरकारले नै गर्नुपर्ने एउटा कर्तव्य चाहिँ हाम्रो साहित्यकार भरत कुमार श्रेष्ठले गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। सबैले पढ्न पर्ने पुस्तक भन्छु। नेपालको विभिन्न सहरहरूमा हरेक पुस्तक पसलहरूमा उपलब्ध छ। अबको बाटो खोजेर पढ्नुहोस्। विशेष गरी नेतृत्व, राजनैतिक नेतृत्व गर्नेहरूले चाहिँ पढ्नै पर्ने पुस्तक देख्छु मैले चाहिँ। हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब जहाँ जाँदै केही कुरा भन्नै पर्ने भयो। यो पुस्तक वास्तवमा पुस्तकको रूपमा ल्याउनको निमित्त साह्रै साह्रै गाह्रो भयो। कतिपय यसमा चाहिँ प्राज्ञिक व्यक्तित्व जस्तै प्राध्यापक डाक्टर सुरेश सुवेदी छुट्नु भएको छ। उहाँले पहिलो पटक दोस्रो पटकसम्म पनि म पठाउँछु भन्नुभएको थियो। त्यो उहाँको लेख राख्न नपाउँदा मलाई थोरै अनकम्फर्टेबल फिल भइरहेको त छ नै। त्यसै गरी दुवसु छेत्रीको पनि छुट्यो। दुवसु छेत्री सर फेरि पनि सरी भन्न चाहन्छु कि एउटा टाइम फ्रेम दिएको थिएँ मैले। टाइम फ्रेमभित्र चाहिँ कति प्राज्ञिक व्यक्तित्वहरूको चाहिँ आउन नसक्नाले यो त्यस्तो भयो। लगभग चाहिँ 5-6 वर्षको अवधि व्यतीत भएको छ, खर्च समय खर्चिएको छ यस पुस्तक निस्किनको निमित्त। त्यसै गरी केही अन्य प्राज्ञिक व्यक्तिहरू पनि छुटेका होलान्। यसमा भएका कमी कमजोरीहरू, कमी कमजोरी नभएको त के नै हुन्छ र, अब पक्कै पनि केही कमी कमजोरी रह्यो भने त्यो तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गरेको छु। र अबको बाटो, अबको नेपालले हिड्नुपर्ने अबको बाटो, यो एउटा guide book to Nepal as a reference बन्न सक्छ गाइड बुक टु नेपालको निम्ति भन्न चाहन्छु। र यो पुस्तक प्रधानमन्त्री कार्यालयमा, पुस्तकालयमा पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। राज्य समुन्नत बनाउनको निमित्त टपमा त राजनीतिक व्यक्तित्वहरू नै हुन्छ, राजनीतिज्ञ नै हुन्छन्। उनीहरू नै टपमा भएको हुनाले, उनीहरूसँग सम्बन्धित नै मन्त्रालयहरू चाहिँ बाँडफाँड भएको हुनाले यो किसिमको एउटा चाहिँ यहाँ 27वटा यसरी पनि बुझ्न सकिन्छ। यी 27जना प्राज्ञिक व्यक्तित्वहरू भनेको चाहिँ 27 मन्त्रालयसँग सम्बन्धित मन्त्रीहरू पो हुन् भन्ने पनि बुझ्न सकिन्छ। भोलि राज्यले उहाँहरू जस्तो व्यक्तित्वलाई परामर्श लिएर, यहाँ सबै फिल्डका व्यक्तित्वहरू, आफ्ना फिल्डका व्यक्तित्वहरू, कोही अक्सफोर्डमा भिजिटिङ प्रोफेसर हुनुहुन्छ उहाँ, कोही क्याम्ब्रिजमा भिजिटिङ प्रोफेसर हुनुहुन्छ, कोही समाज विज्ञान हुनुहुन्छ, विद हुनुहुन्छ, कोही राजनीतिज्ञ हुनुहुन्छ, सबैजना आफ्ना विज्ञ फिल्डका विज्ञहरू भएको हुनाले भोलि कुनै पनि सरकार, जो सरकार आए पनि उहाँहरूसँग परामर्श गरिएको खण्डमा पक्कै पनि देशले छिटै मुहार फेर्नेछ भन्दै यो पुस्तक सबैले, अबको बाटो पुस्तक सबैले पढ्नुहुन विनम्र अनुरोध गर्दै जाँदा जाँदै शिखा बुक्स काठमाडौँ बागबजारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो राम्रो पुस्तक निकालिदिनु भएको छ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।